सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा सञ्चालित 4 वर्षे स्नातक तह बीटेक फुड दोस्रो वर्षको नियमित तथा आंशिक 2082 को परीक्षा केन्द्र सम्बन्धी जानकारी दिन गइरहेका छौँ। जुन यसको 2082 फागुन महिनाको 15 गतेदेखि हामीले यसको परीक्षा फारम खोलेका थियौँ। त्यसको लगतै त्यसको डबल दस्तुरको मिति सकिसकेपछि हामीले परीक्षा तालिका प्रकाशित गऱ्यौँ। परीक्षा तालिका हामीले जुन 12/27मा प्रकाशित गरेका थियौँ भनेको अर्थात् चैत 27 गते हामीले प्रकाशित गरेका थियौँ हैन। त्यसै गरी परीक्षा तालिका प्रकाशित गरिसकेपछि यसै महिनाको 14 गतेदेखि यसको परीक्षा सञ्चालन रहनेछ, जुन 12 बजेदेखि 3 बजेसम्म रहनेछ भने यसको 83 14 गते भनेको पर्सि 14 गतेदेखि कति 28 गतेसम्म यसको निरन्तर के गर्नेछ त परीक्षा चल्नेछ है। परीक्षा चल्नेछ हाम्रो कुन बीटेक फुडको second year regular and partial 2082 सेसनको। अब अर्को भनेको 83 सेसनमा चाहिँ है, अब बीटेक फुडको अब 83मा चल्ने सेसनमा चाहिँ सेकेन्ड इयरको रेगुलर हुने छैन भने यो रेगुलर भनेको बीटेक फुड टेक सेकेन्ड इयरको रेगुलरको लागि के त यो अन्तिम वर्ष रहनेछ है। एकदमै तपाईँ ध्यान दिएर सुन्नुहोला। जुन bachelor of technology in food टेक्नोलोजीको सेकेन्ड इयरको रेगुलरको हकमा चाहिँ यो अन्तिम इयर हुनेछ। अर्को पटकदेखि बीटेक फुडको सेकेन्ड इयर रेगुलरको परीक्षा हुने छैन। त्यसैले हजुरले चाहिँ यसै पटक परीक्षा दिने प्रयत्न गर्नुहोला है त। अर्को पटकदेखि ओन्ली के हुनेछ त पार्सियलको सेसन मात्रै चल्नेछ, किनभने यो हाम्रो फेज आउट प्रोग्राम हो। फेज आउट प्रोग्राममा चाहिँ अब यो सेकेन्ड इयरको रेगुलर यसपालि चल्यो भने अर्को पटकदेखि थर्ड इयरको मात्रै रेगुलर चल्छ, अनि त्यसको पनि अर्को वर्षदेखि फोर्थ इयरको रेगुलर अन्तिम वर्ष हुनेछ। त्यहाँभन्दा पछाडि कुनै पनि हाम्रो बीटेकको इयरली प्रोग्राममा चाहिँ बीटेक फुडको चाहिँ कुनै पनि हाम्रो सेसन रेगुलरमा चल्ने छैन, ओन्ली चल्ने छ त पार्सियल एन्ड चान्सको मात्रै सेसन चल्नेछ। हजुरले यस कुरामा एकदमै ध्यान दिएर बुझ्नुहोला र यदि कसैले छुटाएको छ भने, मतलब छुटाउने त्यस्तो सोच्नु भएको छ, म ग्याप गर्छु भन्ने सोच्नु भएको छ भने त्यस्तो नगर्नुहोला। हजुरहरूले यसलाई परीक्षा एटलिस्ट एटेम्प चाहिँ गर्नुहोला, परीक्षा चाहिँ दिनुहोला भन्ने हाम्रो चाहिँ धारणा, हामीले चाहिँ हजुरहरूलाई चाहिँ हाम्रो सल्लाह चाहिँ, हाम्रो सजेसन चाहिँ हजुरलाई त्यो हुनेछ। किनभने बीटेक फुडको चाहिँ रेगुलरको सेकेन्ड इयरको अब परीक्षा हुने छैन। अब फर्स्ट इयरको त हुँदै हुँदैन, किनभने फर्स्ट इयरको त्यो पार्सियल मात्रै थियो भने यो सेकेन्ड इयरको हकमा पनि अब के मात्रै हुनेछ त हजुरको रेगुलरको परीक्षाको यो अन्तिम वर्ष हुनेछ भने अर्को पटकदेखि यसको ओन्ली पार्सियलको के हुनेछ परीक्षा खुल्नेछ है, पार्सियलको मात्रै परीक्षा कन्डक्ट हुनेछ। अब म हजुरलाई आज हाम्रो जुन यसको सेकेन्ड इयरको पार्सियल एन्ड चान्सको चाहिँ हामीले परीक्षा केन्द्र प्रकाशित गरेका थियौँ। त्यो परीक्षा केन्द्र प्रकाशित गरिसकेपछि हामीले हाम्रो त्रिवीको आधिकारिक वेबसाइटमा अपलोड गरेका छौँ। साथै यो च्यानलमा पनि हामीले भिडियो बनाएर अपलोड गरिदिने गरेका छौँ, राखिदिने गरेका छौँ। हजुरलाई हेर्न सहज होस्, हजुरलाई सब्सक्राइब गरेको छ भने त्यसमा अटो नोटिफिकेसन जाओस्, नोटिफिकेसन गइसकेपछि हजुरले सट्ट झलक्क हेर्दाखेरि याद होस् भन्ने धारणाले चाहिँ हामीले हजुरलाई च्यानलमा पनि राखिदिने गरेका छौँ। साथै म हजुरलाई के भन्न खोजेँ भने हजुरलाई अब यो सेकेन्ड इयरको चाहिँ हामीले परीक्षा केन्द्र प्रकाशित त गऱ्यौँ, अब हजुरले कसरी हेर्ने, कहाँ गएर हेर्ने, डिटेलमा हजुरलाई हेर्न मन छ भने हजुरले कसरी हेर्ने भन्ने कुराको पनि म जानकारी दिनेछु र यसको केन्द्र कहाँ कहाँ परेको छ भन्ने कुराको पनि जानकारी दिनेछु है त। म अहिले नर्मल्ली हजुरलाई चाहिँ ल्यापटपमा अथवा मोबाइलमा देखाउन गइरहेँ। मैले हजुरको कुनै पनि मोबाइलमा भएको अथवा ल्यापटप कम्प्युटरमा भएको चाहिँ कुनै पनि एउटा इन्टरनेट ब्राउजिङ एप्लिकेसन चाहिँ खोल्नु होला, इन्टरनेट ब्राउजर चाहिँ खोल्नुहोस् है। जस्तै क्रोम हुनसक्छ, Mozilla, what ever you have होइन, तपाईँको जे छ जुन जुन एप्लिकेसन छ होइन, त्यो चाहिँ हजुरले के गर्नुहोस् त ओपन गर्नु होला। जस्तै मैले अहिले मेरो हकमा चाहिँ के गरेँ, मैले यहाँनिर गएर के ओपन गरेँ त क्रोमलाई ओपन गरेँ। क्रोमलाई ओपन गरिसकेपछि के गरेँ, exam.tu.edu.np type गरेर मैले के गरेँ त इन्टर गरेँ, इन्टर प्रेस गरेँ। त्यो मैले इन्टर प्रेस गरिसकेपछि यसरी एउटा के हुन्छ इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसकेपछि यहाँनिर दिनु होला एउटा पपअप विन्डो खुल्छ, त्यसलाई चाहिँ क्लोज गरिदिनु होला। यसरी क्लोज गर्दै जानु होला र यहाँनिर एउटा सुरुमै नोटिस भन्ने के छ एउटा मेनु रहेको छ। त्यो नोटिस भन्ने मेनुमा हजुरले के गर्न सक्नुहुनेछ, क्लिक गर्नु होला है। जब हजुरले नोटिसमा क्लिक गर्नुहुन्छ अनि यस्तो नोटिसेस भनेर यस्तो देखाउँछ। स्क्रोल डाउन गर्नु होला भनेको त्यता तलपट्टि जानु होला, तल तान्नु होला आफ्नो स्क्रिनलाई। तल तानिसकेपछि यहाँनिर सिलेक्ट नोटिस टाइप भनेर छ। हजुरले यहाँनिर डेटबाट पनि फिल्टर गर्न सक्नुहुन्छ, हजुरले यहाँनिर टाइटलबाट पनि फिल्टर गर्न सक्नुहुन्छ, तर हामीलाई त्यो अलिकति झन्झटिलो लाग्न सक्छ, त्यसैले हामीले यहाँनिर सिलेक्ट नोटिस टाइपमा क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि यहाँनिर विभिन्न प्रकारका सब मेनुहरू छ, तर हामीले आज के हेर्छौँ त इक्जाम सेन्टर हेर्छौँ। इक्जाम सेन्टरमा अप्सनमा क्लिक गरेर के अरे छानेर यतापट्टि सर्चमा क्लिक गर्छौँ। सर्चमा क्लिक गरिसकेपछि यसरी तल हामीले जाने है, तल लिस्ट देखाउँछ। अब हामीले आज वैशाख 8 गते पब्लिस के के गऱ्यौँ भन्ने कुरा त यहाँनिर देखाउँछ। त्यसै गरी यहाँनिर हेर्नु होला, हामीले के खोजिरहेको छौँ, इक्जाम सेन्टर खोजिरहेको छौँ है। यसको सुरुमा हेर्नु होला इक्जाम सेन्टर भनेर छ। Exam center 4 year bachelor in food technology है, food technology BTech second year regular and partial 2082 सेसनको centre publish भनेको छ, भनेको इक्जाम सेन्टर पब्लिस्ड भनेको है। अब त्यसमा हजुरले कुन कसको सेन्टर कहाँ पर्यो, कुन क्याम्पसको सेन्टर कुन केन्द्रमा पर्यो भन्ने कुरा चाहिँ हेर्नको लागि हजुरले यसमा क्लिक गर्नुहोला। जब हजुरले यसमा क्लिक गर्नुहुन्छ यसरी देखिनेछ। तलपट्टि स्क्रोल डाउन गरेपछि यस्तो देखिन्छ। तलपट्टि गएर यतापट्टि डाउनलोडमा क्लिक गर्नुहोस्। डाउनलोडमा क्लिक गरिसकेपछि हजुरले यहाँनिर डिटेलमा देख्न सक्नुहुनेछ। यसको परिचय भनेको चाहिँ 12 बजीदेखि सुरु भएर 3 बजीसम्म सञ्चालन रहनेछ। यसको यो भनेको second year regular and partial 2082 को सेसनको हो भने यसको केन्द्र कहाँ कहाँ परेको छ हामी सुरुबाट हेरौँ है त। सुरुमा रहेको छ डिग्री क्याम्पस विराटनगर केन्द्रमा। डिग्री क्याम्पस विराटनगर परीक्षा केन्द्रमा चाहिँ विराट मल्टिपल क्याम्पस विराटनगर मोरङको केन्द्र परेको छ। त्यसै गरी महेन्द्र मल्टिपल क्याम्पस धरानमा चाहिँ कुन कुन क्याम्पसको केन्द्र परेको छ भने धरान मल्टिपल क्याम्पस धरान केन्द्र भयो भने धरान मल्टिपल क्याम्पस धरानमा चाहिँ केन्द्र पर्ने क्याम्पसहरू चाहिँ निम्न बमोजिम रहेका छन्। एक नम्बरमा रहेको छ central campus of technology Hathisar Dharan. त्यसै गरी सेकेन्डमा रहेको छ 623 सुनसरी टेक्निकल कलेज लक्ष्मी सडक धरान। त्यसै गरी 936 क्याम्पस कोड भएको धरान मल्टिपल क्याम्पस धरान सुनसरी 16 सुनसरी। त्यसै गरी अर्को रहेको छ लास्टमा निलगिरी कलेज इटहरी सुनसरी। यिनीहरू चारवटा क्याम्पसको परीक्षा केन्द्र कहाँ परेको छ? महेन्द्र मल्टिपल क्याम्पस एमएमसी धरानमा परेको छ है। अब त्यसै गरी रहेको छ वीरेन्द्र मल्टिपल क्याम्पस विराटनगरमा परीक्षा केन्द्र कुन कुन क्याम्पस परेको छ भने नागरिक कलेज गैडाकोट 2 नवलपरासीको परीक्षा केन्द्र कहाँ परेको छ त? वीरेन्द्र मल्टिपल क्याम्पस भरतपुरमा परेको छ। अब त्यसै गरी महेन्द्र रत्न क्याम्पस ताहासालमा परीक्षा केन्द्र हुने गरी कुन कुन क्याम्पसको परीक्षा केन्द्र परेको छ भने ललितपुर भ्याली कलेज जाउलाखेल ललितपुर 4 नेपाल र त्यसै गरी अर्को गोल्डन गेट इन्टरनेसनल कलेज 32 पुतली काठमाडौँ र पद्माश्री इन्टरनेसनल कलेज 3 कुने काठमाडौँ लगायत national college of food science and technology Lainchaur केटिएमको चाहिँ यो कतिवटा क्याम्पसको त चारवटा क्याम्पसको परीक्षा केन्द्र कहाँ पऱ्यो त? महेन्द्र रत्न क्याम्प ताहाचाल। त्यसै गरी अब पोखराको हकमा जाउँ। पोखराको परीक्षा केन्द्र भनेको पृथ्वीनारायण क्याम्पस पोखरालाई मानेका छौँ, जसको क्याम्पस कोड चाहिँ 48 रहेको छ भने यसमा केन्द्र पर्ने परीक्षा कलेजहरूको कुन कुन रहेका छन् भने 932 पोखरा विज्ञान तथा प्रविधि क्याम्पस नयाँ बजार पोखरा 9 को एउटा क्याम्पस रहेको छ बिटेक पढाइ हुने। त्यो क्याम्पसको परीक्षा केन्द्र चाहिँ पृथ्वीनारायण क्याम्पस पोखरामा रहेको छ। यसमा हजुरलाई केही कुरा बुझ्नु भएन, केही कुरा सम्बन्धी जानकारी चाहिएको छ भने हजुरले हामीले कमेन्ट सेक्सनमा सोध्नुहोला, हामी त्यसको रिप्लाई दिने चाहिँ प्रयत्न गर्नेछौँ। अब त्यसै गरी हामीले यससँगै एउटा यही मितिमा फारम पनि खोलेका थियौँ भने यहीसँगै हामीले एउटा सेड्युल पनि प्रकाशित गरेका छौँ, जुन चाहिँ हाम्रो BTech third year regular and partial 2082 को चाहिँ हामीले यसको इक्जाम फारम खोलेका थियौँ। तर हामीले यसको के अरे परीक्षा तालिका पनि प्रकाशित गरेका छौँ। तर परीक्षा तालिका प्रकाशित गरे तापनि अहिले हामीले यसको परीक्षा केन्द्र प्रकाशित गरेका छैनौँ, किनभने परीक्षा केन्द्र प्रकाशित चाहिँ हामी अब यसको केही समयपछि गर्नेछौँ। अलिकति ग्याप दिएर चाहिँ हामीले गर्ने सोचिरहेका छौँ। अब कहिले हुन्छ हामी यसको हजुरलाई अपडेट दिने नै छौँ। तर थर्ड इयरको पनि हजुरहरू तयारी भएर बस्नुहोला, थर्ड इयरको पनि परीक्षा चल्नेछ। हस्, आजको भिडियोमा यति नै, धन्यवाद।